रोयल जेली खुवाउँछ कि पोलन खुवाउँछ, मैन उत्पादन गर्छ कि गर्दैन? पर्याप्त भाले थियो, खानाको अभाव पनि थिएन, पानी पनि के अरे रानी पनि गोलामै छ, रानी पनि गोलामै छ, कुमारी रानी होला। सर नमस्कार, अब झरी लाग्ने समय भएकोले मौरीको पोलन बाहिर नपाइने हुँदा मौरीको घारमा बच्चाहरू नहुने कम हुने हुँदा उसलाई बच्चा हुर्काउन आवश्यक पर्ने कृत्रिम पोलन र कुट बनाउन घरेलु सामग्री प्रयोग गरी भिडियो बनाउनु। आपतकालिन मौरी वा रानी मौरी उत्पादन गर्दा निक्लिएको कुमारी रानीबाट कति समयसम्म त्यो कुमारीबाट आश गर्न सकिन्छ? र कुनै चाका उठाएको छैन र घारको चाहिँ फुटाउँदाखेरि त्यही घारको चाका पनि राखिदिएँ, त्यो पनि भएन भन्नुभएको छ। क्युएनए सेसनको आज अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन सहित। सदा चाहिँ तपाईँहरूले क्युएनएमा मेरा प्रश्न पनि आइरहेछन् कि छैनन् अथवा मैले चाहिँ सोधेको प्रश्नको आज पालो आयो कि भन्दै पर्खिराख्नु भएको छ भने तपाईँको पालो आएको हुनसक्छ। प्रतीक्षा गर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला। लाइक कमेन्ट त तपाईँहरू गरिराख्नु भएको छ, फेरि पनि आफ्नो मनमा लागेका कुराहरू धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु भयो भने उहाँहरूले पनि सोध्नुहुनेछ, यसबाट लाभ लिन सक्नुहुनेछ है त। हामीले यो वास्तवमै यो क्युएनए सेसन अरूभन्दा अलिक फरक खालको, हाम्रो चाहिँ अरू विविध चाहिँ यो युट्युब बनाउने साथीहरूको भन्दा फरक खालको छ भनेर धेरैले चाहिँ यसलाई चाहिँ एउटा राम्रो रेस्पोन्स दिनुभएको छ र त्यसलाई हामीले चाहिँ कन्टिन्युटी दिइरहेछौँ है। यो तपाईँहरूको माया ममता र तपाईँहरूको जिज्ञासाले गर्दा नै भइरहेको। यसलाई अब तपाईँहरूले जतिसम्म चाहिँ यसलाई अगाडि बढाउन चाहनुहुन्छ तब त्यति बेलासम्म हामी चाहिँ निरन्तरता दिनेछौँ। यो तपाईँहरूकै हातमा छ। हामी अब तपाईँहरूसँग भएका हाम्रा चाहिँ मौरीका यो विविध विषय जानकारीहरू चाहिँ तपाईँहरूले एउटा त हाम्रो क्युएनएबाट पाइराख्नु भएको छैन, अब देशभरिबाट एउटा नयाँ सूचना तपाईँहरूलाई प्राप्त भइरहेछ, नयाँ जानकारी प्राप्त गरिराख्नु भएको छ कि हामी काठमाडौँको लोत्से महल बस पार्क, नयाँ बस पार्कको लोत्से महल छेउमै रहेको त्यसको दोस्रो तलामा अर्जुन बेस्ट आनबीको सेवा प्रवाह भइरहेछ। त्यहाँबाट सेवा अब चाहिँ हामीले सुचारू गरिरहेछौँ यही साउन 29 गतेदेखि। तपाईँहरूको त्योभन्दा अगाडि पनि हामी अनौपचारिक रूपमा भेट त भइरहेछ, तपाईँहरूले केही सामानहरू अथवा केही चाहिँ जानकारी लिन चाहनुभयो भने त्योभन्दा अगाडि पनि पाउन सक्नुहुन्छ। तर चाहिँ हामी 29 गतेदेखि औपचारिक रूपमा त्यहाँबाट सेवा प्रवाह गरिरहेछौँ र गर्दैछौँ। र यसको लागि चाहिँ तपाईँहरूले जुनसुकै आफ्नो आफन्त कोही हुन सक्नुहुन्छ अथवा आफै आएर चाहिँ एकचोटि चाहिँ हाम्रो स्टोर, हाम्रो चाहिँ सोरुम भिजिट गर्न चाहिँ तपाईँहरूलाई सर्वप्रथम म हार्दिक अनुरोध गर्दछु। अब आउनुहोस्, आज हाम्रो धेरै प्रश्न, धेरै साथीहरूले चाहिँ हामीलाई सोधिएका प्रश्नहरूको उत्तर अथवा तपाईँहरूको क्युएनए सेसनमा सोधिएका धेरै प्रश्नहरूको चाहिँ जवाब अथवा यसमा आएका जिज्ञासाहरूलाई हामीले यहाँ राख्न खोजिरहेछौँ। आज हामीलाई चाहिँ प्राप्त भएका विविध चाहिँ हाम्रा यस्ता प्रश्नहरूमध्ये एकछिन यसलाई गरौँला, होल्ड गरौँला। रमेश कुँवर केसी उहाँले लेख्नु भएको छ, लार्भालाई रोयल जेली खुवाउँछ कि पोलन खुवाउँछ, कति खिन भन्छ, रानी भाले र कर्मीको जन्मदिनहरू कति टाढा चर्न जान्छ, मैन उत्पादन गर्छ कि गर्दैन, रानी मेटिङ घारभित्र कि आकाशमा कति दिनमा हुन्छ? उहाँका रमेशजीका धेरै धेरै प्रश्नहरू छन् है। उहाँका धेरै प्रश्नहरूमध्ये कुन चाहिँ प्रश्नलाई हामीले पहिलो प्रायोरिटी लिने भने चाहिँ अब म एउटा प्रश्न पहिले भन्छु, लार्भालाई रोयल जेली खुवाउँछ कि खुवाउँदैन? खुवाउने नै लार्भालाई हामीले चाहिँ तपाईँको योभन्दा अगाडिको हामीले पनि भिडियोमा हालिसकेका छौँ। मौरीको 3 दिन अन्डाको रूप हुन्छ, चाहे भाले होस्, चाहे कर्मी होस्, चाहे रानी होस्, यी तिनटैको चाहिँ 3 दिन अन्डाको रूपमा हुन्छ। र त्यसपछि चाहिँ त्यो दिनपछि त्यो फुटेर ह्याचिङ भइसकेपछि रानी मौरीले के भन्छ, रानी मौरी बनाउने हो भने 5 दिनसम्म रोयल जेली खुवाउँछ, कर्मी मौरी बनाउने हो भने त्यसलाई 2 दिन र भाले मौरीलाई पनि 2 दिनसम्म चाहिँ रोयल जेली खुवाउँछ र त्यसपछि रोयल जेलीसँगै मह कुट लगाएर त्यसलाई चाहिँ बच्चालाई लार्भालाई खुवाउने गर्छ र त्यसैबाट चाहिँ अब क्रमशः पछि चाहिँ वृद्धि भएर अनि त्यो चाहिँ प्युपाको रूपमा जन्मिने गर्छ। अब रानी भाले र कर्मीको जन्मदिनहरू त अब त्यो तपाईँलाई हामीले चाहिँ यस अगाडि मौरीको लाइफ साइकलको बारेमा भनिसकेका छौँ, तपाईँ त्यहाँबाट लिन सक्नुहुन्छ। कति टाढा चर्न जान्छ यो कुरा पनि हामीले भनिसकेका छौँ। मैन उत्पादन गर्छ कि गर्दैन भन्नुभएको छ। एकैचोटि धेरै प्रश्नहरू तपाईँहरूले राख्नु भएको छ, यसरी चाहिँ एकै ठाउँ चाहिँ गजाङगुजुङ नपार्नु होला, आफ्नै छ। अब मैन उत्पादन गर्ने चाहिँ कर्मी मौरी हो।
र कर्मी मौरीको मैन उत्पादन गर्ने प्रक्रिया चाहिँ जुन चाहिँ पेटमा भएका चार जोर मैन ग्रन्थीहरूबाट चाहिँ निकालेको मैनलाई त्यसले चाहिँ मुखले अथवा चाहिँ चपाएर त्यसले चाहिँ कोषहरू बनाउने काम गर्छ। अब रानी मौरी मेटिङ घारभित्र हुन्छ कि घार बाहिर भनेपछि घार बाहिर हुन्छ। मैले अहिले तपाईँलाई छोटो छोटो मात्रै जवाफ दिएँ है। यसको डिटेल हेर्नको लागि हामीले हरेक भिडियोमा यी तपाईँका प्रश्नहरूको चाहिँ छुट्टा छुट्टै भिडियोहरू बनाएर राखिदिएका छौँ। तपाईँहरूले यस अगाडिका भिडियो पनि हेर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब लक्ष्मण चौलागाईजीको लामो चाहिँ प्रश्न छ। लक्ष्मणजी पक्कै पनि उहाँले चाहिँ धेरै हामीलाई यस्ता केही उहाँको उत्तर सहितका प्रश्नहरू हुन्छन्, त्यसले गर्दाखेरि उहाँ पनि यस विषयमा अध्ययन गर्ने राम्रो चाहिँ एउटा हाम्रो एउटा मौरी प्रेमी किसानको रूपमा हामी मौरी प्रेमी हाम्रो चाहिँ शुभेच्छुकको रूपमा हामी लिने गर्छौँ। उहाँले चाहिँ वैशाखमा हुल विभाजन गरेको थिएँ, एउटा घारलाई दुईवटा बनाएको थिएँ र त्यसबाट चाहिँ आफ्नै त्यसबाट मैले आपतकालीन रानी उत्पादन गरेको थिएँ र आपतकालीन उपयुक्त कोषको छनौट गरेर अरू कोषलाई नष्ट गरेको थिएँ। त्यस कोषबाट रानी पनि निस्क्यो। जम्मा मौरीको फ्रेम 8 फ्रेम जतिको थियो। मैले गोला साह्रै कमजोर हुन्छ भनेर त्यसलाई धेरै मौरी पठाएको थिएँ र त्यस गोलामा खानाको मात्रा पनि पर्याप्त थियो। दिनैपछि जस्तो फिडिङ गराएको थिएँ। वैशाखको सुरुमा रानी निकालेको थिएँ। अहिले जेठको यति समय आउँदासम्म पनि रानीले फुल पारेको छैन। अब यो माथिको कक्षांशले बताएअनुसार एउटा किसानले आपतकालीन मौरी वा रानी मौरी उत्पादन गर्दा निक्लिएको कुमारी रानीबाट कति समयसम्म त्यो कुमारीबाट आश गर्न सकिन्छ भन्नुभएको छ। अब म अहिले उहाँका धेरै लामा प्रश्नहरू तलसम्म पुगिनँ, अझै लामो उहाँले सोध्दै गर्नुभएको छ। भाले पनि नोटमा चाहिँ पर्याप्त भाले थियो, खानाको अभाव पनि थिएन, पानी पनि के अरे रानी पनि गोलामै छ, रानी पनि गोलामै छ, कुमारी रानी होला। हो, यो कस्तो हुन्छ भने हामीले भाले पनि देख्यौँ, हामीले चाहिँ खाना पनि पर्याप्त छ, तर त्यसको एकदम प्रचण्ड गर्मी चाहिँ तपाईँको वैशाख जेठको अवस्थामा रहेछ। त्यस कारण चाहिँ अलिक गर्मी भयो भने पनि रानी मौरी चाहिँ आकाशमा जान गाह्रो मान्न सक्छ, अथवा बाहिर अरू चाहिँ चराहरू अरू चाहिँ त्यस्ता उसलाई आक्रमण गर्ने चिजहरू छन् भने पनि रानी मौरीले गएर चाहिँ म्याटिङ गरेर फर्केर आउन गाह्रो मान्ने हुनसक्छ। र अब मौरीका धेरै कुराहरू चाहिँ त्यसका उपयुक्त चाहिँ वातावरण भनेको धेरै कुराहरू चाहिँ रहन्छन् होइन। त्यहाँ हावाहुरी बतास एकदम त्यस्तो चाहिँ अवस्था छ भने नजान सक्छ होइन। विविध कुराहरू छन् एकातिर भने अर्कोतिर तपाईँको रानी मौरी नै कतै घाइते छ अथवा कतै चाहिँ प्वाखहरू त्यसको चाहिँ एकदमै सम्पुष्ट छैन होइन, सबै हुनुपर्ने खालको चाहिँ छैन भने पनि त्यस्तो आकाशमा गएर म्याटिङ नगएको हुनसक्छ होइन। यी विविध कुराहरू हुनसक्छ। अब एउटा मात्रै हामीले चाहिँ रानीलाई मात्रै लिएर समग्रमा चाहिँ भएन भन्ने कुरा बुझ्नु हुँदैन। कुनै कुनै त्यस्तो डिफेक्टिभ चाहिँ जन्मिएको हुनसक्छ, जन्मिँदाखेरि सुलसुले अथवा कुनै रोगले आक्रमण गरेर चाहिँ त्यसको चाहिँ डिफर्म विङ्स भन्छ होइन, त्यसका चाहिँ पखेटाहरूमा पनि कुनै खराबी भएको हुनसक्छ, अथवा रानी मौरीलाई पनि एक प्रकारको रोग लागिरहेको हुनसक्छ, श्वास प्रश्वासमा कमजोरी कमी हुने अथवा चाहिँ उसलाई चाहिँ त्यो कुनै उसले आक्रमण गरेको अवस्थाको रानीहरू पनि जन्मिएको हुनसक्छ। यी विविध कारणले गर्दा तपाईँको रानीको स्वस्थता नभएको कारणले म्याटिङ नभएको हुनसक्छ। यसलाई हामीले एउटा मात्रैलाई चाहिँ हामीले भन्नुभन्दा समग्रमा यदि त्यस्तो रानीहरूले काम गरेन भने त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। तर समग्रमा के हो भने कम्तीमा 3 दिनदेखि एक हप्ता 15 दिन 21 दिनसम्म 24 दिनसम्म रानी मौरी चाहिँ म्याटिङ गरेर फर्केर आएको हामीले पाउँछौँ र त्यो चाहिँ रानी सक्सेस पनि भएको छ, किनभने त्यसले अनुकूल समय हेर्दै गइरहेको हुन्छ। यदि त्यो पनि भएन भने त्यो रानी चाहिँ अब काम नलाग्ने भयो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ हटाउनु पनि पर्ने हुनसक्छ। एउटा रानी चाहिँ त्यो सक्सेस नभयो भने हामी चिन्तित हुनु पर्दैन, अर्को त्यसलाई घार मिसाइदिने, गोला चाहिँ समायोजन गरिदिने अनि फेरि चाहिँ मजबुत गोलाहरूलाई फोडेर अनि नयाँ रानी तयार गर्न सकिन्छ। यसका धेरै तरिकाहरू छन्, त्यो अनुसार अपनाउन सक्नुहोला। अब हामीले खास गरी रानी मौरीलाई चाहिँ यो ग्राफ्टिङ गरे पनि अथवा अरू चाहिँ इमर्जेन्सी गरे पनि त्यो चाहिँ म्याटिङ त अनुकूल वातावरण त हुनैपर्छ, अनि मात्रै त्यो म्याटिङमा जान सक्छ। आज लक्ष्मणजीको अर्को प्रश्न पनि हामीले लिएका छौँ। उहाँको सान्दर्भिक प्रश्न, लक्ष्मणजीले धेरै प्रश्न सोध्नुहुन्छ, उहाँकै प्रश्नले अरूलाई पनि त्यो सपोर्ट चाहिँ भइरहेछ। लक्ष्मणजीले के भन्नुहुन्छ भने आधार चाका मैले विभिन्न तरिकाहरू अपनाएँ होइन, कहिलेकाहीँ चाका उठाएको छैन, घारको आधार चाका उठाउनको लागि 3-4वटा चाहिँ तरिकाहरू अपनाइसकेँ भन्नुहुन्छ। एउटा तरिका चाहिँ अरू मौरीले बनाएको चाका होइन त्यसलाई ल्याएर चाहिँ झुन्डाइदिएँ होइन, त्यस्तै चाहिँ अब दोस्रो तरिका भनेको चाकाको सेपमा चाहिँ आधा काटेर पनि राखिदिएँ हैन, यो पनि भएन। र कुनै चाका उठाएको छैन र घारको चाहिँ फुटाउँदाखेरि त्यही घारको चाका पनि राखिदिएँ, त्यो पनि भएन भन्नुभएको छ। अब मौरीले आधार चाका कस्तो अवस्थामा उठाउँछ त, त्यो कुरा चाहिँ हामीले छोटो जानकारी दियौँ। खास गरी मौरी भनेको नेचुरली जङ्गलमा बस्ने, प्राकृतिक रूपमा उसले चाका बनाउने, प्राकृतिक गुण नै मन पराउने हुन्छ। अब हामीले नयाँ आधुनिक घारमा त्यसलाई ल्याएर आइरहेछौँ, हामीले दिएको फ्रेममा हाम्रो साइजमा चाहिँ त्यसलाई काम गर भनेर काम दिन लागिरहेछौँ भने त्यसले सुरुमा बानी नपरेको हैन, त्यसलाई त्यो किसिमको चाहिँ पहिलेदेखि नै आफ्नै खालको बनाएको हुनाले हामीले दिएको आधार चाका उसले सकेसम्म त्यसमा काम गर्न मन पराउँदैन सुरुमा। अब त्यसको लागि हामीले के गर्नु पर्यो भने पहिले मौरीको सङ्ख्या पर्याप्त हुन पर्यो। मौरीलाई चाहिँ अरूतिर त्यहाँ चाका उठाउने चाहिँ ठाउँ दिन भएन। हामीले जस्तै चाहिँ पार्टिसन गरेर त्यो बढी ठाउँ छ भने त्यतातिर काम नगरेर जता थोरै छ त्यता मात्रै काम गर्ने वातावरण बनाइदिनु पर्यो। दोस्रो, त्यहाँ चाहिँ हामीले सिँगै एउटा चाका पुरै दिन्छौँ भनेर पुरै फुल फ्रेम बराबरको चाका दिन खोजिरहेको हुन्छौँ, त्यस्तो चाहिँ फुल फ्रेमको चाका चाहिँ नदिएर त्यसको 3 भागको एक भाग चाहिँ मात्रै सुरुमा बानी पार्नलाई दिन पर्यो। त्यसपछि अलि त्यो उठायो भने अलि बल्ल हाफ दिने, त्यसपछि बल्ल फुल फ्रेममा चाहिँ चाका थप्दै जाने, त्यसलाई बानी पर्छ नि त, त्यसरी जाने। र तपाईँको चाहिँ जति मौरीको सङ्ख्या चाहिँ स्ट्रङ गोला, बलियो गोला छ भने मात्रै त्यसरी आधार चाका उठाउँछ। अब अर्को कुरा, आधार चाकाको पनि मैनको क्वालिटी कस्तो छ, आधार चाका चाहिँ शुद्ध अथवा मैनबाट बनेको छ कि अथवा चाहिँ बढी मात्रामा चाहिँ अलिकति मौरीको मैनभन्दा अरू मैनहरू चाहिँ मिसावट बढी छ, त्यसमा पनि भर पर्छ। मौरीको त्यो काम गर्ने नगर्नेमा चाहिँ त्यसको चाकाको पनि क्वालिटीमा अथवा त्यसको मैनको क्वालिटीमा भर पर्छ। त्यस्तै अर्को पक्ष भनेको त्यो जुन चाकाको बुट्टा, मौरीले चाहिने जस्तो बुट्टा पनि छ कि छैन, त्यो चाहिँ अब थिकनेस कतिको हुने त्यो खालको चाहिँ बुट्टा पनि मिलेको हुनु पर्यो हैन। यी विविध कुराहरू भयो भने मात्रै बल्ल आधार चाका सजिलै मौरीले उठाउन कोसिस गर्छ, होइन भने तपाईँले भने जस्तै चाका उठाउन एकदमै गाह्रो मान्छ है त। अर्को एकजना हाम्रा मौरी किसान हुनुहुन्छ ईश्वर पराजुलीजी, उहाँको हामीले आइडी मात्रै हेरेर चाहिँ भन्न सकिरहेको छौँ, नाम चाहिँ भन्नुभएको छैन। धेरैले चाहिँ नाम चाहिँ भन्नुहोस् है भन्छु, अब नाम नभन्नेलाई हामीले चाहिँ प्रायोरिटीमा नराख्ने भनेका छौँ। सर नमस्कार, अब झरी लाग्ने समय भएकोले मौरीको पोलन बाहिर नपाइने हुँदा मौरीको घारमा बच्चाहरू नहुने कम हुने हुँदा उसलाई बच्चा हुर्काउन आवश्यक पर्ने कृत्रिम पोलन र कुट बनाउन घरेलु सामग्री प्रयोग गरी भिडियो बनाउनु, हजुरको भिडियोहरूबाट धेरै नै ज्ञान सिप भएको छु, धन्यवाद। म फेदी खोलाबाट मेरो घरमा 26वटा मौरीको घार छ भनेर ईश्वर पराजुलीजीले फेदी खोला मलाई लाग्छ स्याङ्जाबाट चाहिँ उहाँले सोध्नु भएको छ। हो, अत्यन्तै तपाईँको सान्दर्भिक प्रश्न आएको छ। अब यति बेला बर्खाको बेलामा मौरीले पोलन नपाएको कारणले बच्चा हुर्काउन जति चाहे पनि सकिरहेको हुँदैन। उसको चाहिँ बाहिरको खाना नेचुरल चाहिँ पोलन नआएको बेलामा चाहिँ भित्र हामीले दिएको आर्टिफिसियल फिडिङले मात्रै त्यसको बच्चा हुर्काउन कम हुने भएको हुनाले हामीले पोलन बनाउन आवश्यक छ। तपाईँहरूलाई हामीले सँगसँगै हामीले यो पोलन कसरी बनाउने, कसरी पोलन दिने र पोलनको लागि चाहिँ कस्तो कस्तो पोलन चाहिँ आवश्यक पर्छ भन्ने विषयमा यस अघिको भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेछौँ है। त्यो भिडियो एकचोटि हेर्नुहोला। र पोलनको लागि चाहिँ तपाईँहरूले सकेसम्म नेचुरल पोलन मौरीकै खुट्टामा जम्मा भएर कलेक्सन भएको चाहिँ जुन चाहिँ हामीले मकै फुल्दा अथवा तोरी फुल्दा अरू चाहिँ फलफुलहरूबाट मौरीले सङ्कलन गरेरै ल्याएको कुट छ भने त्यो चाहिँ सबभन्दा बेस्ट भयो। त्यसको लागि हामीले पोलन ट्र्याप चाहियो भने पोलन ट्र्याप उपलब्ध गराइदिन्छौँ। यो जुन चाहिँ सिजनमा तपाईँहरूलाई पोलनै चाहियो भने आवश्यक पऱ्यो भने नेचुरल मौरीले कलेक्सन गरेको पोलन चाहियो भने त्यो पनि उपलब्ध गराइदिन्छौँ। र तपाईँहरूको चाहिँ होम डेलिभरी घरसम्मै आउने व्यवस्था पनि गरिदिन सक्छौँ। र त्यसको साथमा चाहिँ पोलनलाई महसँग खुवाउनुहोस् है। अब त्यो मह पनि तपाईँहरूसँग हुनु पर्यो, नेचुरल मह। बर्खाको बेलामा हामीले पोलन मात्रै खुवाएर हुँदैन, त्यसमा सँगसँगै त्यो मोल्नको लागि मह पनि चाहिन्छ है। त्यसले गर्दा हामीले नेचुरल पोलन विथ हनी तपाईँहरूलाई चाहिँ डेलिभरीको व्यवस्था गर्छौँ। त्यसको लागि चाहिँ यदि छ भने आफैले चाहिँ आफ्नै गाउँमा आफैले उत्पादन गरेको मह खुवाउनु छैन भने हामीले पनि त्यस्तो मह पठाउने व्यवस्था गर्छौँ। र मौरीकै लागि भनेर हाम्रो चाहिँ मौरीकै लागि भनेर हामीले चाहिँ मह छुट्टै खालको चाहिँ त्यो छुट्याएका छौँ, त्यो पनि सँगसँगै हामी पठाइदिन सक्छौँ। गोविन्द तामाङजीले सोध्नु भएको रहेछ, जय मौरी सर, म चाहिँ भोजपुरबाट, मसँग 20 घार मौरी छ, अब महको लागि सजिलो उपाय के होला, यसो जानकारी दिनुभए खुसी हुने थिएँ, धन्यवाद भनेर चाहिँ लेख्नु भएको छ। साथीको एकदम इन्ट्रेस्टिङ एउटा चाहिँ प्रश्नको तरिका पनि छ। उहाँ चाहिँ भोजपुरबाट हुनुहुँदैछ। 20 घार मौरीको लागि चाहिँ यो महको लागि सजिलो उपाय, मह सजिलो चाहिँ छैन, महलाई केही गाह्रो छ, मौरीलाई बचाउनुपर्छ, मौरीको सङ्ख्या धेरै चाहिन्छ होइन। र मह चाहिँ निकाल्नको लागि जति मौरीको सङ्ख्या बढी भयो त्यति चाहिँ मह चाहिँ बढी आउँछ र फुल फुल्ने ठाउँ हो कि होइन तपाईँको त्यो ठाउँमा लान पर्यो। यदि तपाईँको वरिपरि पर्याप्त फुल छैन भने जहाँ फुल फुल्छ त्यो ठाउँमा मौरी माइग्रेसन गर्न पनि सकिन्छ। आजभोलि त सेरेना मौरी पनि माइग्रेसन गर्न थालिसकेका छन् होइन। तपाईँले चाहिँ मौरीलाई अब खाना पर्याप्त हुनु पर्यो, त्यहाँ बाहिर चाहिँ मौरीको सङ्ख्या चाहिँ पर्याप्त छ भने मात्रै त्यसले सङ्कलन गर्ने हो। जति धेरै जसका भैँस उसका वन, जसका वन उसका भैँस भन्थे नि, त्यस्तै जसको चाहिँ धेरै चाहिँ जनसङ्ख्या छ त्यसैले त्यो जङ्गल वनबाट चाहिँ खानेकुराहरू ल्याउन सक्छ भन्ने छ। त्यस कारणले चाहिँ तपाईँले मौरीको सङ्ख्या बढाउनुहोस् अथवा जहाँ खाना छ त्यो ठाउँमा लैजानुहोस्, मौरीलाई मजबुत राख्नुहोस्, मौरीले आफै दिन्छ है। यो तपाईँले हामीले चाहिँ मौरी मात्रै सङ्ख्या बढाउनलाई कोसिस गर्नु पऱ्यो, मह खानको लागि त मह हाल्नको लागि त त्यसले हालिदिन्छ। र थप जानकारी तपाईँहरूले हामीलाई अझै पनि तपाईँलाई पुगेको छैन, तपाईँले भिडियो चाहिँ धेरै हाम्रा भिडियोहरू छन् है। धेरै एउटा दुईवटा क्वेसनहरू चाहिँ सोधिहाल्नुभन्दा पनि अगाडि हाम्रा चाहिँ भिडियोमा के के कुराहरू आइरहेछन् एकचोटि त्यो हेरिदिनु होला, एकखेर सर्च गर्नु होला। अर्जुन बेस्ट अनिबीले धेरै मिहिनेत गरेको छ, तपाईँहरूकै यही यस्तै प्रश्नहरू आउँछन् भनेर हाम्रो चाहिँ मिहिनेत हामीले चाहिँ गरेका छौँ। यो मिहिनेत तपाईँहरूको लागि अफर हो है, हेरिदिनुहोस् त्यहाँ तपाईँहरूले हेर्नुहोस्, विविध जानकारीहरू त्यो तपाईँहरूले पाउन सक्नुहुन्छ। नपायो भने त्यसपछि हामीलाई क्वेसन सोध्नुहोस्, अरू त्यसको जवाब त छँदैछ है त। हस्, तपाईँहरूले यति बेलासम्म भिडियो हेरिदिनु भयो। कतिपय इन्ट्रेस्टिङ भिडियोहरू पनि छन्, कतिपय चाहिँ अलि अलि लामा लामा पनि छन् प्रश्नहरू। धैर्यताका साथ भिडियो हेरिदिनु भएकोमा, यति बेलासम्म तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा, तपाईँहरूको जिज्ञासा आउँछ कि भनेर हेर्नुभयो। अर्को छ है, अर्को सिरिजमा तपाईँहरूको अझै बाँकी रहेका कुराहरू आउन सक्छन्। तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै अहिलेलाई छुट्याउँछौँ, बिदा हुन्छौँ। र यहाँहरूबाट छुट्टिनुभन्दा अगाडि हाम्रो सूचना त तपाईँहरू थाहा पाइहाल्नुभयो, काठमाडौँमा हाम्रो लोत्से मलमा एकचोटि तपाईँहरू चाहिँ आउनुहोस् है त, तपाईँहरूलाई इन्भाइटेसन गर्छु। हस्, नमस्कार, जय मौरी।